आमै कति राम्रो डान्स त।
मसँग गएको यहाँहरूले सुन्नुभएको छ।
पुरस्कार वितरण हुँदैछ।
जति पनि यो गोर्खा वक 2025लाई सहायता दिएर आइदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद।
हेलो एभ्रिवान, नमस्ते अनि welcome छ सबैजनालाई मेरो युट्युब च्यानलमा। आज फेरि पनि म आइसकेको छु तपाईहरुको सामु। I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, म पनि आरामै छु। आज चाहिँ हामी गोर्खा वक जान आँटेको अनि आमा सबैजना जान्छौँ। हिँडेर जानु त अलि गाह्रै हुन्छ, त्यही भएर चाहिँ गाडीमा पुर्याउनुको लागि चाहिँ बुढालाई नै पर्खिनु पर्ने हुन्छ। खानेकुराहरू चाहिँ घरमै पकाएर अनि बोकेर जाने प्लान छ हाम्रो। बहिनी र मैले अब पकाउन स्टार्ट गर्छौँ है, अहिले भरे फेरि ढिलो हुन्छ नि त। सो अब चाँडो चाँडो गरेर अनि मासु अनि आलुदम, चाम्रे अनि अचारहरू चाहिँ हामीले बनाउँछौँ। अनि त्यसपछि नानीहरूलाई खुवाएर रेडी भएर चाहिँ जाने है त। कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु है त। मासु अचार। ल हामी चाहिँ हिँडेको। बहिनी तपाईँको आउटफिट अफ the day देखाउनु। भाइले नानीलाई लाउँदै हुनुहुन्छ, कार सिटमा राख्दै हुनुहुन्छ। अनि यता जाँदैछौँ हामी, छोरी यहाँ छ। सर र चाहिँ हामी पुग्न आँटेको। यहाँनिर यहाँभित्र छ, त्यहाँबाट घुमेर छिर्नुपर्छ। ढ्यान्टऱ्याङ हामी चाहिँ आइपुग्यो। टिरी। ए मान्छेहरू यता सबजना, आमाहरू चाहिँ अघि नै आइपुग्नु भएको छ अनि हामी चाहिँ भर्खर आएको। आमाहरू चाहिँ रनिङ पनि जानुभयो होला। हामी चाहिँ अब बस्ने, खाने, सुत्ने, रमित हेर्ने। भर्खर आइपुगेको जस्तो छ है, ऊ त्यहाँ मेडल दिइसकेको जस्तो छ भर्खरै। हामी चाहिँ अहिले आमा हुनुभएकोतिर आमालाई खोज्दैछौँ। मान्छेहरू कुदेर आइपुगिसक्यो। यहाँ पुग्यो हेर यहाँ। यहाँ दादा बहिनी पनि यहाँ रनिङ स्टार्ट भयो। अब यताबाट मान्छेहरू चाहिँ यताबाट रनिङ गरेर आउँछन् होइन। अनि यहाँदेखि चाहिँ यहाँनिर चाहिँ चियर अप गर्नु बस्नुभएको छ मामाहरू, क्ल्यापिङ गर्दै हुनुहुन्छ। यो बहिनी त नाच्दैछ हौ। वाउ। ल हाम्रो यहाँनिर ब्युटिफुल पार्टनर रनिङ गएर आउने मान्छेहरू यहाँ चाहिँ सबैजना गोर्खालीहरू मात्रै है।
यो उपस्थितिले हाम्रो एकदमै खुसी र हामी एकदमै गर्व लागिरहेको छ। सभ्य रूपले हामीले अगाडि बढ्नलाई एकदमै राम्रो जोडसँग हाम्रो नेपाली कम्युनिटी जुन एकताको हामीले अगाडि बढाएको छौँ, एकदमै खुसीको कुरा हो भन्न चाहन्छु।
यहाँ चाहिँ हामी 5 पुस्ता छौँ अरे, 5 पुस्ता नेपाली गोर्खाली। ल जाउँ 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 जाउँ, अब खाजा खाने।
र अबको केही समयपछि हामी ट्रफी वितरण गर्नेछौँ र इन्टरटेनमेन्ट छ हामीसँग। इन्टरटेनमेन्टको लागि हामीसँग हुनुहुन्छ राजु परियार एन्ड शिला आलेज्यू।
ए कल गर्नुभएको थियो? आमाहरू पनि आउनुभयो रनिङ गरेर हिँडेर। अब चाहिँ हामी खाना खानेछौँ, खानेकुराहरू खान्छौँ, खाजाहरू। कुदेको कुदेकै छ एकजना चाहिँ फेरि त्यहाँ। यताबाट आऊ न, यतापट्टिबाट।
रनर भनेर निक्लेपछि हामी त घरमा बस्ने
यहाँ चाहिँ फर्स्ट सेकेन्ड थर्ड हुनेको पुरस्कार वितरण हुँदैछ।
ठिकै छ। एनिवेज, नेक्स्ट टाइम
हामी चाहिँ यहाँ नानीहरू कुदेर यहाँ नानीहरूसँग कहाँ गयो, कहाँ जान्छ जान्छ नानी। अनि दादा पनि त्यहीँ रहेछ।
आवाज निकाल्नु त कतिको अझै पुगेन, मेरोभन्दा ठुलो आवाज आउनु पर्यो क्या। Okay, good, thank you. Female फर्स्टमा जाउँ
कहाँ गएको हो बुढी? यताभित्र त यस्तो रहेछ पानी।
हामी हाम्रो
वा
अगाडि बढाउनु छ है। सुजन जोसेफज्यू, please
पसलहरू पनि छ हौ, कपडा पसलहरू रहेछ।
Okay, the first female goes to 1.13 सेकेन्डमा उहाँले कम्प्लिट गर्नुभएर फर्स्ट हुनुभयो।
अनाउन्स भइरहेछ। को रहेछ?
बन्धु गुरुङ, मन्दा गुरुङज्यू, please give a big hand.
बन्धु गुरुङ, बन्द गुरुङज्यू केटीमा फर्स्ट हुनुभयो अरे।
Hip hip! Hip hip! Hip hip! Well done. Thank you. Congratulations.
Congratulations.
Hip hip! Hip hip! Well done.
बुढाबुढी पो फर्स्ट फर्स्ट भएको रहेछ। मेलमा बुढा, फिमेलमा बुढी फर्स्ट भएको अरे। ओ my gosh, त्यस्तो पो हुनुपर्छ तपाईँ। खतरा खतरा रहेछ बुढाबुढी दुईजना, sister and brother.
Thank you so much सबैजनालाई। अब हामी साङ्गीतिक प्रोग्राम गर्नेछौँ र जति पनि यो गोर्खा वक 2025लाई सहायता दिएर आइदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। म राई भए पनि लिम्बूको भाषामा यारिक यारिक नोगिन भन्छ, नोगेन भन्छ। सबैलाई नमस्कार, धेरै धेरै धन्यवाद। र फेरि पनि अब हामी साङ्गीतिक माहौलमा जानेछौँ केही समयपछि। त्यसको लागि हाम्रा साङ्गीतिक माहौलको लागि राजु परियारजी आउनुभएको छ र शिला आलेजी आउनुभएको छ। टिभीमा हामी इन्द्रेणीमा हामी हेरिरहने, हामी सुनिरहने उहाँको गानालाई गुनगुनाइरहेको टिभीमा देखिरहने, रेडियोमा सुनिरहने, आज हामी प्रत्यक्ष रूपमा हामी
कति कुदेको बोजूहरूको हो त्यो, बोजूले पाइ। यहाँ बहिनीले खाँदै हुनुहुन्छ, यहाँ दादा खेल्दैछ, यहाँ बहिनीले खाँदै हुनुहुन्छ को, यहाँ आमाहरू बसिराख्नु भएको छ।
गीत गाउँछु। यो भर्खर गाएको गीत चाहिँ यो युके बेलायतवासीको लागि नै लेखेको गीत नै च्यानलमा राखेको गीत मैले आफैले गाउने कोसिस मात्रै गरेको थिएँ र अब गाउँछु म आफैले गाएको गीत। आदरणीय दाजु, धेरै पुरानो अग्रज सर्जक दाजु प्रेमराजा महतसँग गाएको यहाँहरूले सुन्नुभएको छ होला र मन पराउनु भएको पनि थियो। बस्छ माया 3 नम्बर ट्र्याक।
नानी त निदायो, यहाँ मैले शीतलमा सुताइरहेको छु। यहाँ रुखको छहारीमा यसरी सुतिरहेछ नानी चाहिँ मस्त भएर।
जति पनि हुनुहुन्छ यहाँहरूलाई
यता चाहिँ नाचगान चलिरहेछ। ल गाइस, के गर्ने, हामी त नानीको आमा परियो, नानी निदाइरहेछ।
उता रमाइलो भइरहेछ, नाचगान भइरहेछ। अब यहाँ नानी पर्खेर बस्नु परेको छ, के गर्नु। यस्तो हुन्छ है।
धन्यवाद, धन्यवाद। कति वर्ष हुनुभयो आमा?
यहाँ पर चाहिँ पुरा सबजना उता हुनुहुन्छ यसरी।
80।
ल उतातिर लाग्यो अब चाहिँ, अब घर जाने हो। भाइ आउनु भएन त?
आउँदै होला, त्यसलाई भनेको मैले।
ल साथीहरू, हामी चाहिँ आइसक्यौँ घर है। अनि ठिकै भयो, रमाइलै भयो है। रनिङ चाहिँ 11 बजीदेखि स्टार्ट थियो, तर हामी चाहिँ अलि पछाडि गयौँ क्या, कुद्नु स्टार्ट भइसक्यो, कुद्नु सबैजना हिँडिसकेपछि मात्र गयौँ। रनिङ चाहिँ दुई टाइपको हुन्छ, एउटा चाहिँ सर्ट बाटो हुन्छ, एउटा चाहिँ लङ बाटो हुन्छ। अनि अलि हिँड्नु नसक्नेहरू चाहिँ सर्ट बाटोबाट जानुहुन्छ, अलि खतरा खतरा रनिङ गर्नेहरू चाहिँ लामो बाटो कति 13 किलोमिटर होला। पर पहिला म कुद्नु जाँदा चाहिँ 13 किलोमिटर थियो, यसपालि पनि त्यही त होला सायद, मलाई त्यो चाहिँ अलिक मैले बुझिनँ है योपालिको। आमा चाहिँ अलि हामीभन्दा बिहानै अगाडि नै जानुभएको थियो, आमा चाहिँ छोटो बाटो हिँड्नुको लागि जानुभएको थियो। अनि thanks for watching my video, अनि please do subscribe my channel. म अझै पनि भिडियोमा अपडेट हुनेछु, कनेक्ट भइरहनुहोस् है त। See you on next video. Bye bye bye.